नजिकै पुग्दा र उनी आफैले पढेको स्कुल देखाउँदा समेत उनले आफू जन्मेको गाउँघर आइयो भनेर चिन्न सकेका थिएनन्। उनी भन्दै थिए, अझै कति टाढा पुग्नु पर्ने हो। उनले त्यसरी सोध्दै गर्दा चढेको गाडी टक्क रोकियो। धेरैजना मानिसहरू गाडी नजिक आइपुगे। ती मानिसहरू मध्ये धेरैजना महिलाहरू हुनुहुन्थ्यो। तिनैको बीचमा उनकी आमा थिइन्। उनलाई भेटेपछि उनी केही बेर उनको मुहारमा हेरिरहिन्, टोलाइरहिन्। यसो निधारमा हेरिसकेपछि कहाँ थियो अहिलेसम्म भन्दै चित्कार छाडिसकेपछि मात्र उनले आमा चिनेर वर्षौंपछि आमाको काखमा लाडे बालक झैं लुटपुटिए, आमासँगै आँसु खसाए। सबैजनामा सन्नाटा छायो। उनीहरू आमा छोरासँगै धेरैले आँसु झारे। त्यसपछि उनलाई फुलमाला पहिराउँदै घर लगियो। त्यस परिवारको कुलपूजा भित्रिएकोले त्यस कुलपूजाका धामीहरूले कुल गोत्रीय संस्कार अनुसार उनलाई घर भित्राए। बुढापाकादेखि उनका बाल्यपनका साथीहरूले अङ्गालो हालेर उनीप्रतिको निहार्सो मेटाए।
खुसी है।
यो दृश्य थियो शुक्रबार साँझ गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 हर्पुकोट गाउँको। त्यस गाउँका बादल कुँवर बेपत्ता भएको 22 वर्षपछि घर आएकोले गाउँवासी जम्मा भएर खुसियाली मनाउने मुडमा देखिन्थे। उनी घर आएको खुसियाली मनाउन त्यस गाउँमा नपाइएर धेरै टाढा पर्ने वडा नम्बर 4 कल्यार गाउँका गुरुङ समुदायको नौमती बाजा समूह लिन छिमेकी विष्णुबहादुर कुँवर लगायतको टोली साँझ नै पुगेको रहेछ। सोही गाउँको हिमालय माविमा 20 वर्षसम्म प्रधानाध्यापक रहनुभएका र बादलका अङ्कल समेत हुनुहुने मिनबहादुर कुँवरका अनुसार बादलले त्यस विद्यालयमा कक्षा 2 सम्म पढेर काठमाडौँ गएका थिए। नेपाली सेनामा कार्यरत छँदा उनका बाबु टीकाबहादुर कुँवरले दोस्रो विवाह गरेपछि बादलको अवस्था अज्ञात रहन पुगेको थियो। बाबु टीकाबहादुरका अनुसार बादल 7 वर्ष उमेरको हुँदा उनी काठमाडौँबाट बेपत्ता भएपछि उनी कसरी फ्रान्स पुगे भन्ने कुरा उनका बाबु र उनै छोरामा मात्रै सीमित रहेको पाइएको छ। सोही हर्पुकोट गाउँका प्रकाश बोहरा पेरिसमा रहेकोले बादलकी आमाले उनको फोटो दिँदै छोरालाई खोजिदिन 2-3 वर्ष अघिदेखि आग्रह गरेपछि उनै प्रकाशले सामाजिक सञ्जालको माध्यमबाट खोजी गरेर अहिले घर ल्याएर आएको बताउनुहुन्छ। पूर्व प्रधानाध्यापक कुँवरका अनुसार बादल सानै छँदा लडेर निधारमा चोट लागेको थियो। त्यही दाग र ओठ देखेर आमा सहित गाउँवासीले पहिचान गर्न सकेका हुन्। आज केही बेर अघि मात्र हामीले त्यस वडाका वडा अध्यक्ष शेरबहादुर कुँवरसँग सम्पर्क राख्दा छिमेकीलाई खोजेर घर ल्याउने प्रकाश बोहरालाई विशेष धन्यवाद दिएको र वडा कार्यालयले उहाँलाई र बादललाई स्वागत सम्मान गर्ने सोच बनाएको बताउनु भएको छ। हेरौँ हिजो साँझ त्यस परिवार र छिमेकीहरूले बादल घर आउँदाको खुसियालीमा बाजातालको नाचगान।
बादल तिमीले के युरोप तिमीले बुझ्दैनौ हैन? युरोप कमाउने लास्ट तिमीले भतिज ए नेपालमा घरबार जमाउने रे।